रेकर्डिङ सुरु गर्दैछु। ल, सबैलाई एकदम हार्दिक स्वागत छ हाम्रो म्याथमेटिक्सको ब्रिज कोर्सको क्लासमा। र अब आज हामी टपिक सुरु गर्दैछौँ। आज मैले एउटा युनिटरी मेथड भन्ने टपिक लिएको छु, जुन तिमीहरूले 10 क्लासमा पढेको थिएनौ, होइन? 10 क्लासमा थिएन, 9 क्लासमा थिएन, 8 क्लासमा चाहिँ थियो। एकदम सिम्पल तरिकाको हिसाबहरू तिमीहरूले 8 क्लासमा पढेको थियो होला त्यति बेलाको टाइममा। र जुन तरिकाले तिमीहरूले पढेको थियो त्यो तरिकाले हामी पढ्दै पढ्दैनौँ है, त्योभन्दा अलिक बेग्लै तरिकाले हामी पढ्छौँ, किनकि इन्ट्रान्समा थाहा छँदैछ तिमीहरूलाई, टाइम अलिक थोरै बचाउनुपर्छ, केही ट्रिक्सहरू टेक्निक्सहरू हामीले युज गर्नुपर्छ। अब युनिटरी मेथडमा त्यस्तो केही थ्योरी कुराहरू हामीले जान्नु परेन, बस यति कुरा थाहा पाइराख कि युनिटरी मेथड भनेको के हो भने त्यस्तो खालको मेथड हो जहाँ सुरुमा हामीले युनिट मेथड, एउटा युनिट भ्यालु निकाल्छौँ, एउटाको भ्यालु निकाल्छौँ, अनि त्यसपछि अरू भ्यालुहरू हामीले निकाल्न सक्छौँ, होइन? युनिट क्वान्टिटीको प्रयोग गरेर दिएका भ्यालुजहरू निकाल्ने एउटा तरिकालाई हामी भन्छौँ युनिटरी मेथड। अब यसमा विभिन्न तरिकाका विभिन्न टाइप्सका क्वेसन्सहरू हुन्छन्। हामीले प्रब्लम सल्भ गर्ने मेथड हामीले पहिले एउटा मेथड पढेका थियौँ, होइन, जुन अलि लामो लम्बा चौडा मेथड छ, त्यसलाई केही सर्टकट टेक्निकमा म तिमीहरूलाई सिकाउँछु। अस्तिको मैले जुन फर्स्ट क्लास हाम्रो भएको थियो इन्ट्रेस्टिङ क्वेसन्सहरूमा मैले तिमीहरूलाई सायद त्यहाँ सिकाएको पनि थिएँ जस्तो लाग्यो, अथवा भनौँ सिटिभिटीको इन्ट्रान्स सेट गर्दाखेरि जुन हाम्रो शुक्रबार गरेको थियौँ त्योमा पनि मैले तिमीहरूलाई केही टेक्निकहरू सिकाएको थिएँ, त्यही टेक्निकमा आज यहाँ युज गर्न गइरहेको छु। ल, अब एकदम सिम्पल क्वेसन छ। पहिलो क्वेसन, तिमीहरू सबैजना एक्टिभ भएर बस्नु, कमेन्टमा फटाफट गर्नु, किनकि मैले माइक अफ गरिदिएको छु। ल, क्वेसन हेर है त, क्वेसनले के भनिराखेको छ। अब तिमीहरू सबैले अप्सन नम्बर सी भनिराखेको छौ, तिमीहरू सबै जान्ने नै छौ मभन्दा। हेरौँ क्वेसन के भनिराखेको छ। A man pays rupees 13,000 as rent for 4 months, how much does he pay for the whole year भनेर भनिराखेको छ। यानि कि एउटा मान्छेले 4 महिनाको भाडा तिर्दो रहेछ 13,000 रुपियाँ, पैसा तिर्दो रहेछ 13,000 रुपियाँ, एक वर्षको कति तिर्छ भनेर सोधिराखेको छ। त हामी पहिला यो कुरालाई कसरी सल्भ गर्थ्यौँ भने पहिलाको टेक्निक अनुसार गर्ने हो भने हेर यसरी गर्थ्यौँ, होइन? For 4 months a man pays rupees 13,000। अनि के गरौँ, अनि एक महिनाको निकालो, युनिट भ्यालु निकालो। For 1 month a man pays कति हुन्छ, 4 महिनामा 13,000 हो भने एक महिनामा कति, 13,000 बाई 4, होइन? 13,000 बाई 4 कम तिर्छ नि त एक महिनामा। अनि एक वर्षको लागि कति तिर्छ, एक वर्ष भनेको 12 मन्थ हो। For 12 month a man pays rupees कति हुन्छ, 13,000 बाई 4 इन्टु 12 गर्थ्यौँ, 4 3 जा 12, 13 3 जा 39,000 आयो। त उसले 39,000 तिर्थ्यो भनेर हामी यसरी प्रब्लमलाई सल्भ गर्थ्यौँ पहिले। अहिले पनि यसरी नै सल्भ गऱ्यौँ। यो तिमीहरूलाई यसो याद दिलाएको, ए हामी यसरी पढ्थ्यौँ है भनेर, किनकि तिमीहरू बक्लो लाग्ने युनिटरी मेथड नपढेको कति भयो बिर्स्यौ कि भनेर नि मलाई डर लाग्यो, त्यही भएर यसरी चाहिँ हामी प्रब्लम्सहरूलाई सल्भ गर्थ्यौँ। अर्को तरिका पनि छ, अर्को तरिका म यो क्वेसनमा सिकाउँदिनँ, म अर्को क्वेसनमा सिकाउँछु। अर्को क्वेसन रहा स्क्रिन के ऊपर, ये आपके सामने। The cost of 24 pens is 96, find the cost of 16 pens। ल हेर, 24वटा पेनलाई 96 रुपियाँ पर्छ भने 16वटा पेनलाई कति रुपियाँ पर्छ भनेर सोधेको छ। अब यसलाई चाहिँ म भेरिएसन टेक्निकबाट सिकाउँछु। हेर है, एउटा भेरिएसन मेथड भन्ने छ जुन मैले अगाडि पनि तिमीहरूलाई सिकाएको थिएँ। भेरिएसन मेथडमा के गरिन्छ अरे, पहिला दिएको कुरा लेखिन्छ। कुनै पनि प्रब्लमलाई भेरिएसन मेथडबाट सल्भ गर्दाखेरि तिनवटा स्टेप तिमीहरूले थाहा पाउने। पहिलो स्टेप दिएको कुरा लेख्ने, त दिएको कुरा लेखौँ फर्स्ट स्टेपमा। पेन दिएको छ, कस्ट दिएको छ। हेर है, 24वटा पेनलाई 96 रुपियाँ पर्छ, 16वटा पेनलाई कति रुपियाँ पर्छ, यही त हो दिएको कुरा, सिम्पल भाषामा लेखेँ मैले। अब कस्ट निकाल्नु पर्ने छ होइन त, 16वटा पेनलाई कति रुपियाँ पर्छ, त म के गरिदिन्छु, एज्युम गरिदिन्छु कि 16वटा पेनलाई एक्स रुपियाँ पर्छ भनेर मैले एज्युम गरिदिएँ। त यहाँ मैले दिएको कुराहरू लेखेँ, स्टेप 1 सकियो। अब स्टेप 2मा जाउँ। स्टेप 2मा के गर्नुपर्छ, सम्बन्ध निकाल्नुपर्छ, रिलेसन निकाल्नुपर्छ। हामीलाई के निकाल्न सोधेको छ, कस्ट निकाल्न सोधेको छ। त्यही भएर कस्ट र पेनको रिलेसन निकाल्ने, कस्ट र पेनको रिलेसन निकाल्ने। यानि कि कस्ट बढ्यो भने पेन के हुन्छ, तिमीहरूले एरो जसरी दिँदा पनि हुन्छ है। कस्ट बढ्यो भने मैले कस्टलाई हेर त तलबाट माथि एरो दिएको छु, माथिबाट तल दिँदा पनि मिल्छ, जस्तो मन लाग्छ त्यस्तै देऊ सुरुमा। त कस्ट बढ्यो भने पेन के हुन्छ, बढ्छ कि घट्छ? भनेको मतलब रिलेसन कस्तो हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्दा धेरै पैसामा धेरै पेन किन्न सकिन्छ, सिम्पल। थोरै पैसामा थोरै पेन किन्न सकिन्छ, त्यही भएर डाइरेक्टली प्रोपोर्सनल भयो। सो यदि मैले कस्टलाई तलबाट माथितिर एरो लगेँ भने पेनलाई पनि तलबाट माथितिर, यानि कि डाइरेक्टली प्रोपोर्सनल छ भने एउटै डिरेक्सनतिर लग्नु पर्यो, एरोलाई एउटै डिरेक्सनतिर लग्नु पर्यो यदि डाइरेक्टली प्रोपोर्सनल छ भने। त यसरी सेकेन्ड स्टेपमा के गर्ने? रिलेसन बनाउने, रिलेसन बन्यो। अब त्यसपछि थर्ड स्टेपमा के गर्ने भने थर्ड स्टेप हेर, स्टेप वानमा गिभन कुराहरू लेख्यो, स्टेप टूमा रिलेसन पत्ता लगाइयो, स्टेप थ्रीमा चाहिँ अब सल्भ गर्ने। कसरी सल्भ गर्ने भन्दा निकाल्नु पर्ने के छ हामीलाई? कस्ट निकाल्नु पर्ने छ। त्यही भएर पहिला निकाल्नु पर्ने कुरालाई एरो अनुसार लेख्ने। जस्तो यहाँ एक्सबाट 96तिर गएको छ, त्यही भएर एक्स बाई 96 लेखेर is equal to दिइहाल्ने। निकाल्नु पर्ने कुरालाई एरोको आधारमा लेख्ने अनि is equal to दिइहाल्ने। त्यसपछि बाँकी रहेको कुरा लेख्ने, बाँकी के के छ सबै लेख्ने। बाँकी के छ? अब यहाँ पेन बाँकी रह्यो, पेनमा एरो कसरी छ? 16देखि 24तिर छ, त्यही भएर 16 बाई 24 लेख्ने हो। अब यक्सको भ्यालु त यहाँबाट निक्लिहाल्यो, हेर निक्लिन्छ 8 3 जा, सरी 8 2 जा 16, 8 3 जा 24, 3 3 जा 9, 3 2 जा 6, भनेपछि यक्सको भ्यालु कति आयो? 64 आयो। अर्थात् 16वटा पेनलाई 64 रुपियाँ पर्ने रहेछ। अप्सन नम्बर बी करेक्ट भयो। As simple as it is. कति सजिलो छ है, सबैले बुझ्यौ? कोही छ नबुझिने? यसलाई भनिन्छ भ्यारिएसन मेथड। ठिकै छ, बुझेनौ भने के छ र, हामीसँग अर्को क्वेसन छ त। ल गर, अब भेरिएसन मेथडबाट गर त। ल के छ यहाँ क्वेसनमा? 23 इन्भेलप, इन्भेलप भनेको त्यो पैसा हाल्छ नि, बिहेमा दिन्छ नि खाम, 5 रुपियाँ हालेर पनि दिन्छन् नि। त्यही 23वटा खामलाई 57 रुपियाँ पर्ने रहेछ, यानि कि 57.5 रुपियाँमा 23वटा खाम आउँछ भने 127.5 रुपियाँमा कतिवटा खाम आउँछ भनेर सोधेको छ। सजिलो क्वेसन हो है। त हेर यहाँ के गर्ने अरे, पहिला लेख्ने दिएको कुरा, खाम लेख्ने इन्भेलप्स, अर्को के दिएको छ? पैसा, कस्ट। त हेर 57.5 रुपियाँमा 23वटा खाम आउँछ भने 127.5 रुपियाँमा कतिवटा खाम आउँछ भनेर सोधेको छ। त यक्सवटा खाम आउँछ भनेर हामीले एज्युम गऱ्यौँ। दिएको कुरा लेखियो, लेखियो। अब रिलेसन निकालौँ। ए आशिष, आशिष रोक त। ल अब यहाँ रिलेसन निकाल्नु, निकाल्न के सोधेको छ? इन्भेलप निकाल्न सोधेको छ हो। त इन्भेलप निकाल्न सोधेको छ भने इन्भेलप र कस्टको रिलेसन के हुन्छ? के हुन्छ भन्दा त डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छ? धेरै खाम किन्न धेरै पैसा चाहिन्छ, थोरै खाम किन्न थोरै पैसा चाहिन्छ। त डाइरेक्टली प्रोपोर्सनल भयो, भयो कि भएन? रिलेसन रहेछ डाइरेक्टली प्रोपोर्सनल। सो मैले यदि इन्भेलपलाई यसरी एरो दिएँ भने कस्टलाई पनि यसरी एरो दिनु पर्यो। ठिक छ, रिलेसन लेखेँ मैले, स्टेप टू फिनिस्ड। अब सल्भ गर्ने, कसरी सल्भ गर्ने अरे? पहिला निकाल्नु पर्ने कुरा लेख्ने, इन्भेलप निकाल्नु पर्ने हो। त इन्भेलप भनेको यक्स बाई 23 लेखेँ, is equal to दिइहालेँ, जसरी एरो छ त्यसरी लेख्ने। अब बाँकी रहेको कुरा लेख्ने, 127.5 बाई 57.5 एरो अनुसार लेख्ने भयो। अब यक्सको भ्यालु निकालौँ त, यहाँबाट यक्सको भ्यालु कति आउँछ? 51 आउँछ, क्यालकुलेट गर। सो हाम्रो अप्सन नम्बर सी करेक्ट भयो। अर्थात् 127.5 रुपियाँमा हामीले 51वटा इन्भेलप चाहिँ किन्न सक्ने रहेछौँ है भन्ने कुरो थाहा भयो। बुझ्यो होइन? सजिलो छ नि कुराकानी। भेरिएसन मेथड कसरी युज गर्ने भन्ने कुरा सिक्यौ नि। अब मेन भनेको के हो भने रिलेसन पत्ता लगाउने कुरा चाहिँ मेन हो क्या। विद्यार्थीहरूलाई रिलेसन पत्ता लगाउन आउँदैन क्या। रिलेसन पत्ता लगायो भने सबै कुरा सक्यो, गाह्रो हुँदैन। लेख्न पनि अलिअलि आउनुपर्छ। ल अब म अलिकति क्वेसनलाई हार्ड बनाउँछु ल, कति सजिलो क्वेसन मात्रै गराउनु होइन, तिमीहरूलाई नि अल्छी लाग्छ ल, मलाई नि अल्छी लाग्छ। ल हेर यो क्वेसन के भनेको छ, A certain number of men complete a piece of work in 45 days. If there were 5 men more, the work could be finished in 9 days less. How many men were originally there भनेको छ। ल हेर क्वेसनले के भनिराखेको छ भने नि, एउटा कुनै काम, अब जे पनि हुनसक्छ काम, घर बनाउने काम, जे गर्ने काम, एउटा कुनै काम सक्नको लागि सर्टेनजना मान्छेले 45 दिन लगाउँथे। कति दिन लगाउँथे? 45 दिन। त यहाँ मान्छे दिएको छ, अर्को डेज छ हेर है। त 45 दिनमा काम सक्नको लागि यक्सजना मान्छे चाहिन्थ्यो। सुरुमा यक्सजना थिए नि त होइन, मैले एज्युम गरेको। A certain number of men complete a piece of work in 45 days, अर्थात् केही मान्छेले कुनै काम 45 दिनमा सक्थे। त यक्सजना मान्छेले 45 दिनमा सक्थे भनेर मैले लेखेँ। अब सेकेन्ड लाइनमा के भनेको छ? If there were five men more, the work could be finished in 9 days less. यदि 5जना मान्छे धेर भएको भए 9 दिन अगाडि नै काम सकिन्थ्यो भनेर भनेको छ। के अरे? 5जना मान्छे बढी भइदिएको भए 9 दिन अगाडि नै काम सकिन्थ्यो। अब 5जना मान्छे बढी हुनु भनेको कतिजना मान्छे हुनु हो? अगाडि यक्सजना मान्छे थिए, अब 5जना बढे भनेपछि यक्स प्लस 5जना मान्छे भइदिएको भए चाहिँ कति दिनमा काम सकिन्थ्यो? 9 दिन अगाडि नै सकिन्थ्यो। त अगाडि 45 दिनमा सकिएको थियो, अब 9 दिन अगाडि भनेपछि 45 माइनस 9 भनेको 36 दिनमै काम सकिन्थ्यो। दिएको कुरालाई लेख्नु पर्यो क्या यसरी। दिएको कुरालाई मैले लेखेँ, गिभन कुरा त लेखेको हो नि होइन। अब यहाँ के सोधेको छ? सुरुमा कतिजना मान्छे थिए, अर्थात् यक्सको भ्यालु निकाल्नु पर्नेछ। त्यसो भए अब रिलेसन पत्ता लगाउ त ल। रिलेसन के हुन्छ? रिलेसन मेन र डेजको रिलेसन निकाल्नु पर्ने के हो? मेन हो। त्यही भएर मेन र डेजको रिलेसन निकाल। डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छ मेन र डेज, भन त मलाई ल। यस, इन्भर्सली प्रोपोर्सनल हुन्छ होइन। धेरै मान्छे भयो भने काम छिटो सकिन्छ, कम दिन लाग्छ। थोरै मान्छे भयो भने धेरै दिन लाग्छ कुनै एउटा काम गर्नलाई, हो कि भन त? धेरै मान्छे भयो भने कम दिन लाग्छ, कम मान्छे भयो भने धेरै दिन लाग्छ। सो इन्भर्सली प्रोपोर्सनल हुन्छ। मान्छे बढ्यो भने डेज के हुन्छ? घट्छ। सो यहाँ के गर्नु पर्यो? एक्स प्लस 5 बाई एक्स गर्नु पर्यो। निकाल्नु पर्ने कुरालाई लेख्ने सुरुमा, is equal to दिइहाल्ने, त्यसपछि बाँकी रहेको कुरा लेख्ने 45 बाई 36। ल क्यान्सल गरौँ। 9 5 जा 45, 9 4 जा 36। क्रस मल्टिप्लाई गरौँ। 5 x equals to 4 x plus 20 भयो। यक्सको भ्यालु कति आयो? 20 आयो। त हाम्रो सुरुमा चाहिँ 20जना मान्छे रहेछन् भन्ने कुरो थाहा पाइयो। अप्सन नम्बर सीमा टिक हान्ने। सजिलो छ नि होइन? कसैले नबुझेको छ भने मलाई भन ल। कसैले काहीँ नबुझेको छ? एनीबडी, एनिथिङ, इन एनीवेयर भने भन। छैन। Good, that's my student, that's my student. ल 5 नम्बरमा हेर ल। त्यसो भए यो गर नि त। ल भेरिएसन मेथडबाट गर त। के भनेको छ क्वेसनले? यदि 36जना मान्छेले 180 केजी भात 12 दिनमा सफाचट गर्छन् भने 42जना मान्छेले 105 केजी भात कति दिनमा सफाचट गर्छन् भनेर सोधेको छ क्वेसनमा, हो कि होइन? तपाईँ यहाँ लेख्नु पर्यो सुरुमा दिएको कुरा लेख्ने जहिले पनि। स्टेप 1 दिएको छ के? पर्सन। अर्को के? भात, राइस अथवा भनौँ चामल, जे भन। अर्को यहाँ के छ? डेज हो। त 36जना मान्छेले 180 केजी चामल 12 दिनमा खाइसक्छन् भने 42जना मान्छेले 105 केजी चामल कति दिनमा खाइसक्छन् भनेर सोधेको छ। त मैले यक्स दिनमा खाइसक्छन् भनेर निकालेँ, दिएको कुरा लेखेँ। अब के गर्नु पर्यो? अब रिलेसन निकाल्नु पर्यो, अब सम्बन्ध निकाल्नु पर्यो हो। अब सम्बन्ध के को निकाल्ने हेर। अब यहाँ तिनवटा भेरिएबल छ, अघिसम्म दुईटा मात्रै थियो, अब यहाँ पर्सन, राइस र डेज आयो। त रिलेसन के को निकाल्ने भन्दा जहिले पनि याद गर, क्वेसनमा के सोधेको छ? डेज निकाल्नु भनेर सोधेको छ नि, त्यही भएर डेजसँग राइसको रिलेसन, डेजसँग पर्सनको रिलेसन निकाल्ने, डेजसँग रिलेसन निकाल्नु पर्यो। क्वेसनमा जे सोधेको छ त्योसँग अरूको रिलेसन निकाल्ने। डेज सोधेको छ, त्यही भएर डेज र राइसको रिलेसन, डेज र पर्सनको रिलेसन निकाल्ने है। पर्सन र राइसको रिलेसन निकाल्न पर्दैन, जरुरी छैन। अब सुरुमा निकालौँ डेज र पर्सनको रिलेसन। सुरुमा डेज र पर्सनको रिलेसन के हुन्छ ल भन? डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छ? दिन र मान्छेको रिलेसन के हुन्छ होला?
डाइरेक्टली कि इन्डाइरेक्टली? ल भन्नु, कमेन्ट गर फटाफट। जहिले पनि याद गरिरख है, एउटा कुरा के याद गर भने तिमीहरूले कुनै दुईटा भेरिएबलको रिलेसन निकाल्दैछौ भने बाँकी रहेका भेरिएबलहरूलाई कन्स्ट्यान्ट मान्नुपर्छ। जस्तो डेज र पर्सनको रिलेसन निकाल्दैछौ भने राइसलाई तिमीहरूले चलाउन मिल्दैन, राइस भनेको जहिले पनि कन्स्ट्यान्ट हुन्छ, त्यो चेन्ज कहिले पनि हुँदैन। भन्नुको मतलब यसरी बुझ, ल 1 किलो भात छ, 1 केजी राइस छ, यसलाई चलाउन मिलेन है, यसलाई चलाउन मिलेन, 1 केजी छ 1 केजी। त सोच आफै, यदि यो 1 केजी भात, यो 1 केजी भात एक दिनमा खानु पर्यो भने, यो सरी यो 1 केजी भात 1 करोड दिनमा खानु पर्यो भने, यो 1 केजी भात 1 करोड दिनमा खानु पर्यो भने दुईजना मान्छे चाहिन्छ। मैले दिन र मान्छेको रिलेसन निकाल्दैछु, हेर है यहाँ। यो 1 केजी भात, भातलाई मैले कन्स्ट्यान्ट राखेँ, 1 केजी भात 1 करोड दिनमा खाइसक्नु पर्यो भने दुईजना मान्छेले अलिअलि गर्दै 1 करोड दिनमा खाइसक्ने रहेछन्। यदि यो 1 केजी भात एक दिनमै खानु पर्यो भने कतिजना मान्छे चाहिएला? यो 1 केजी भात 1 करोड दिनमा खाँदालाई दुईजना मान्छे चाहिन्छ भने एक दिनमै खानु पर्यो भने कति चाहिएला? धेरै मान्छे चाहिन्छ। धेरै मान्छे चाहिन्छ कि चाहिँदैन? एक दिनमै खानु पर्यो भने 1 करोड दिनमा खानको लागि दुईजना चाहिन्छ, त एक दिनमै खानु पर्यो भने त धेरै मान्छे चाहियो, एकदमै धेरै मान्छे चाहियो क्या। बुझ्यो कि बुझेन? सो यहाँ दिन घटाउँदाखेरि मान्छे के भएको छ? बढेको छ। त्यही भएर दिन र मान्छेको रिलेसन के हुन्छ? इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छ। के हुन्छ? इन्डाइरेक्टली। सो यदि दिन यसरी बढ्यो भने मान्छे घट्छ, दिन बढ्यो भने मान्छे घट्छ। बुझ्यो? क्वेसन नबुझ्ने यहाँ डेज र पर्सनको रिलेसन पछि फेरि बुझिनँ भनेर भनौँ भने यी अनलाइनबाट झाप्रा खान्छ। बुझ्यो? ल अब त्यसो भए फेरि अब के गर्नु पर्यो? डेज र राइसको रिलेसन। ल भन मलाई, डेज र राइसको रिलेसन के हुन्छ? डाइरेक्टली कि इन्डाइरेक्टली? कस्तो रिलेसन हुन्छ? कमेन्ट, कस्तो हुन्छ रिलेसन? हेर है त यहाँ, धेरै दिनमा धेरै भात खाइसकिन्छ, थोरै दिनमा थोरै भात खाइन्छ। पर्सनलाई चेन्ज नगर्ने, पर्सन भनेको कन्स्ट्यान्ट हो, पर्सनलाई चेन्जै नगर्ने, डेज र राइसलाई मात्रै चेन्ज गर्न मिल्यो। धेरै दिनमा धेरै भात खान सकिन्छ, थोरै दिनमा थोरै भात खान सकिन्छ। त डाइरेक्टली प्रोपोर्सनल हुन्छ। सो डेजको एरो हेर त माथिपट्टि छ भने राइसको एरो पनि माथिपट्टि हुन्छ। ल रिलेसन निकालियो, निकालियो। त्यसो भए अब सल्भ गरौँ। निकाल्नुपर्ने डेज हो, यक्स बाई 12 लेख्ने is equal to दिइहाल्ने, त्यसपछि बाँकी रहेको कुरा लेख्ने। ल भात लेखौँ, 105 बाई 180, अनि मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दै लेख्दै जाने। अरू पर्सन दिएको छ 36 बाई 42, त कति आउँछ हिसाब गरौँ। 6 6 जा 36, 6 6 जा 36, 6 30 जा 180, अझै 6 5 जा 30, 5 21 जा 105, 21 2 जा 42, 2 6 जा 12। यक्सको भ्यालु कति आयो? 6 आयो। त 6 दिन लाग्ने रहेछ क्या। 42 जना मान्छेलाई 105 केजी भात खानको लागि 6 दिन लाग्ने रहेछ। अप्सन नम्बर 1 करेक्ट भयो। As simple as it is. सजिलो छ नि होइन? गाह्रो छैन नि काहीँ? तिमीहरू कन्फ्युज भएको छैनौ है? गुड भएको छैनौ भने ल अर्को क्वेसनमा हेर त। ल ल यो गर त। अब सबिना बोराजीले हात उठाउनु भएको छ है, पख्नुहोस्। सबिना बोराजी, ल भन्नु त के भयो तपाईँलाई कन्फ्युजन? सबिनाजी कसैलाई छैन नि कन्फ्युजन? ल यो गर, यो के भनिराखेको छ हेर। 6 जना मान्छेले 1/4 काम 2 दिनमा सक्छन्, 1/4 काम। त्यो घर बनाउने एउटा काम हो भने त्यो घर बनाउनेको अब घर बनाउने एउटा टोटल काम छ भने त्यसको 1/4 एउटा कोठा बनाउने काम सक्यो अरे। 6 जना मान्छेले 1/4 काम, 1/4 काम 2 दिनमा सक्छन्। त यहाँ के दिएको छ? मान्छे दिएको छ, काम दिएको छ, अनि डेज दिएको छ। हो, 6 जना मान्छेले 1/4 काम 2 दिनमा सक्छन्। अब क्वेसनले के सोधिराखेको छ?
पुरै होल काम 2 दिनमा सक्नु पर्यो भने, एउटा पुरै काम 2 दिनमा सक्नु पर्यो भने कतिजना एडिसनल मान्छे चाहिन्छ, कतिजना थप्नुपर्छ भनेर सोधेको छ क्या, कतिजना थप्नुपर्छ। त म के मान्छु, पुरै काम 2 दिनमा सक्नु पर्यो भने एकजना मान्छे थप्नुपर्छ। कतिजना मान्छे थप्नुपर्छ? एकजना मान्छे। त हेर, पुरै काम भनेको के हो? एउटा काम। पुरै काम भनेको के हो? एउटा काम। 2 दिनमा सक्नको लागि कतिजना थप्नुपर्छ अरे? एकजना थप्नुपर्छ। त अगाडि कतिजना मान्छे थिए? 6 जना मान्छे थिए। अब एकजना थपेपछि कति भयो? 6 प्लस यक्स भयो। भयो? सजिलो छ लेख्नलाई। एउटा काम 2 दिनमा सक्नु पर्यो भने कतिजना मान्छे थप्नु पर्यो? एकजना मान्छे। पहिले 6 जना मान्छे थिए, त एकजना मान्छे थप्दा 6 प्लस यक्स। गिभन कुरा लेखियो। गिभन कुरामा कसैलाई के कन्फ्युजन छ? छैन। अब रिलेसन निकालौँ। के निकाल्न सोधेछ क्वेसनमा? मान्छे निकाल्न सोधेको छ। त्यही भएर मान्छे र वर्कको रिलेसन, मान्छे र डेजको रिलेसन हामीले निकाल्नुपर्छ। सुरुमा मान्छे र डेजको रिलेसन के हुन्छ? मान्छे र डेजको रिलेसन के हुन्छ भन्दा त ल, मान्छे बढ्यो भने के हुन्छ? डेज डाइरेक्टली कि इन्डाइरेक्टली के हुन्छ? मेन र डेजको रिलेसन के हुन्छ? डाइरेक्टली कि इन्डाइरेक्टली? इन्भर्सली प्रोपोर्सनल होइन। धेरै मान्छेले काम गर्यो भने थोरै दिनमा काम सक्छन्, थोरै मान्छेले धेरै दिन लगाउँछन् होइन। त्यही भएर मान्छे बढ्यो भने डेज घट्छ। अब मलाई भन, मान्छे र वर्कको रिलेसन भन। डेजलाई चलाउन मिल्दैन, डेज कन्सट्यान्ट राख्ने है। मान्छे र वर्कको रिलेसन भन्नु त के हुन्छ? डाइरेक्टली कि इन्डाइरेक्टली? मेन एन्ड वर्कको रिलेसन आशिषले डाइरेक्टली भनिराखेका छन्, अरू कसैले? मान्छे र वर्कको रिलेसन के हुन्छ होला? डाइरेक्ट सचिनजीले इन्डाइरेक्ट, शक्तिजीले इन्डाइरेक्ट, सृष्टिकाजीले इन्डाइरेक्ट, ल इन्डाइरेक्टली जितो, मिसलजीले इन्डाइरेक्ट। ल सृष्टिका लामिछाने, माइक अन गरौँ। सृष्टिका लामिछानेजी, ल मलाई तपाईँले अब बुझाउनुहोस् त, मान्छे र वर्कको रिलेसन कसरी इन्डाइरेक्ट भयो, सबैलाई बुझाइदिनुहोस्।
मान्छे बढ्यो भने दिन घट्छ काम सक्ने, त्यही भएर।
मान्छे बढ्यो भने के घट्छ?
काम सकिने दिन घट्छ।
एकछिन, मैले तपाईँलाई दिनको रिलेसन निकाल्नु भनेको छैन, मैले तपाईँलाई मान्छे र वर्कको रिलेसन भनिरहेको छु। तपाईँले दिनलाई जोडिराख्नु भएको छ बिचमा।
ए, मान्छे बढ्यो भने काम चाँडै सकिन्छ।
चाँडै सकिन्छ भनेको त टाइममा जानुभयो, तपाईँ टाइम भनेको दिनमा जानुभयो। फेरि तपाईँले त मान्छे र डेजको रिलेसन भनिराख्नु भएको छ। डेजलाई कन्सट्यान्ट राख्ने क्या डेज चलाउँदै नचलाउने? डेजलाई कन्सट्यान्ट। जस्तो यहाँ हेर्नु, म बुझाउँछु, यहाँ हेर्नु है।
सर, मान्छे बढी भयो भने काम पनि बढी हुन्छ।
Good, that is good. धेरै मान्छेले धेरै काम गर्छन्, थोरै मान्छेले थोरै काम गर्छन्। कति सजिलो छ। धेरै मान्छेले धेरै काम गर्दैनन्। दिनलाई चलाउने नै होइन क्या, दिन भनेको कन्सट्यान्ट। यहाँ हेर्नु, यसरी बुझ्नु ल, हामीसँग एक दिन छ, कति दिन छ? एक दिन छ। अब मान्छे र काम हेर्नु है, मान्छे र कामलाई म चलाउँछु, डेजलाई म चलाउँदिनँ। यदि एउटा काम गर्न 6 जना मान्छे चाहिन्छ भने हेर्नुहोस् है, एक दिनमा काम सक्नुपर्ने छ, एक दिनमा एउटा काम सक्दाखेरि 6 जना मान्छे चाहिन्छ। तर यही एक दिनमा 20वटा काम सक्नु पर्यो भने हेर्नु है, एक दिनमा एउटा काम सक्न 6 जना मान्छे चाहिन्छ, यही एक दिनमा 20वटा काम सक्न कति मान्छे चाहिएला? 6 जना मान्छेले पुग्छ? पुग्दै पुग्दैन नि, धेरै मान्छे चाहिन्छ कि चाहिँदैन? त वर्क बढ्यो भने मेन मान्छे पनि बढ्यो हो। त्यही भएर रिलेसन के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल। डेलाई कन्सटेन्ट राख्ने हो, सो डाइरेक्टली प्रोपोर्सनल हुने रहेछ। बुझेको हो सबैजनाले नि होइन? बुझ्यौ? अब त मान्छे बढ्यो भने वर्क पनि बढ्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ यसको रिलेसन। कसैलाई छ कन्फ्युजन? Anybody any confusion? नबुझ्ने कोही छ? बुझ्यो? त्यसो भए निकाल हेर, 6 प्लस यक्स बाई 6 निकाल्नु पर्ने कुरा लेख्ने, एरो अनुसार लेख्ने, is equal to दिने। अब बाँकी रहेको कुरा लेख्ने, 1 divided by 1 by 4 into 2 by 2। अब यहाँ एउटा कुरा हेर है, यहाँ एउटा कुरा हेर, यो जुन डेज छ नि, डेज माथि पनि 2 तल पनि 2 छ हो। यदि दुइटै केसमा एउटै भ्यालु छ भने तिमीहरूले रिलेसन निकाल्नु पर्दैन। अर्थात् यहाँ डेजलाई तिमीहरूले हेऱ्यो भने माथि पनि 2 छ तल पनि 2 छ, त्यही भएर मान्छे र डेजको रिलेसन ननिकाल्दा हुन्छ। मान्छे र डेजको रिलेसन ननिकाल्दा हुन्छ। निकाले पनि उयो ननिकाले पनि उयो क्या, एउटै छ भने केही चेन्ज हुनेवाला छैन। जस्तो हेर यहाँ, अब यो 2 र 2 त काटिन्छ नि त, काटिन्छ कि काटिँदैन? अब तिमीहरूले रिलेसन निकालेर पनि के भएर टाइम लस त भयो नि, अरू के भयो? एन्सरमा कुनै चेन्ज आउँछ? आउँदैन। सो अब निकाल, यही रिलेसन निकाल्दा पनि हुन्छ ननिकाल्दा पनि हुन्छ, तिमीहरूको चोइस हो। टाइम बचाउन मन छ ननिकाल, टाइम बचाउन मन छैन निकाल, सिम्पल कुरा, as simple as it is. त्यसो भए 6 plus x by 6 is equal to कति भयो? 4 भयो। और 6 प्लस यक्स भने कति आयो? 24 आयो। यक्सको भ्यालु कति आयो? 18 आयो। सक्यो त, 18 आयो भनेपछि 18 जना मान्छे थप्नुपर्ने रहेछ। थप्नुपर्ने कति भन्दा 18। As simple as it is. ल अर्को क्वेसनमा जाउँ।
सर।
हजुर हजुर,
सर, यो सर तिनटै इक्वल्स टु गरेर गर्नुपर्छ यो क्वेसनहरू?
तिनटै इक्वल्स टु होइन होइन, यहाँ मल्टिप्लाई छ।
सर मल्टिप्लाई किन गर्ने त्यहाँ?
ए, मल्टिप्लाई गरेर। अँ।
अनि त्यहाँ मल्टिप्लाई गर्नुपर्छ क्या, जहिले पनि याद गर्ने, दिएको कुरालाई लेख्ने, निकाल्नुपर्ने कुरा के छ? मान्छे निकाल्नुपर्ने छ, त्यही भएर मान्छे निकाल्नुपर्ने कुरा लेखेँ मैले, अनि इक्वल टु दिएँ। त्यसपछि बाँकी रहेको कुरालाई मल्टिप्लाई गर्दै लेख्ने, बाँकी जे जे आउँछ, बुझ्यो?
खासमा मल्टिप्लाई किन गर्नुपर्छ सर?
यो
सर, अनि अघि राइसलाई किन नगरे?
हजुर हजुर,
अघि राइसलाई गरेनौँ त हामीले, त्यही भएर।
किन गरेन मेरो त? ल
ए, गरे रहेछ।
सबैलाई गरेछ, गर्नुपर्छ। यो मेथड हो क्या, यो टेक्निक निकालेको, सर्टकट तरिका निकालेको, नत्र त त्यही लङ प्रोसेस छँदैछ नि हाम्रो सुरुको। ल अब यो क्वेसन गर ल, त्यसो भए सजिलो क्वेसन छ। हेर त यहाँ के भनेको छ, 10 worker can make 15 boxes in 6 days। त यहाँ के दिएको छ? वर्कर छ, बक्स छ, अनि डेज छ। त 10 जना कामदारले 15वटा बक्सेस 6 दिनमा बनाइसक्छ हैन। क्वेसनले के अर्को के सोधेको छ? 12 जना कामदारले 3 दिनमा कतिवटा बक्स बनाइसक्छन् भनेको छ। त 12 जना कामदारले 3 दिनमा यक्सवटा बक्स बनाइसक्छन् भनेर हामीले एज्युम गर्यौँ। कुन कुनलाई मल्टिप्लाई गर्ने भनेको यहाँ भन्छु, सुन्नु, ध्यान दिएर हेर्नु है विनिताजी, कुन कुनलाई मल्टिप्लाई गर्ने तपाईँले थाहा पाउनुहुन्छ, यही क्वेसनबाट थाहा पाउनुहुन्छ, सबैको लागि एउटै हो। अब यहाँ हेर्नुहोस्, यो गिभन लेखेँ मैले, पहिला रिलेसन निकालौँ विनिताजी, पहिला रिलेसन निकालौँ। हामीलाई के निकाल्न सोधेको हो? बक्स निकाल्न सोधेको हो। त्यही भएर बक्ससँग डेजको रिलेसन, बक्ससँग वर्करको रिलेसन निकाल्नुपर्छ हो। सुरुमा बक्स र डेजको रिलेसन निकालौँ। ल भन्नु त, बक्स र डेजको रिलेसन के हुन्छ विनिताजी? बक्स र डेजको रिलेसन के हुन्छ? डाइरेक्टली कि इन्डाइरेक्टली?
इन्डाइरेक्टली।
कसरी बुझाउनु त मलाई,
ए होइन होइन, डाइरेक्टली।
कसरी?
धेरै बक्स बनाउन धेरै डेटा डेज चाहिन्छ।
गुड। धेरै बक्स बनाउन धेरै दिन लाग्छ, थोरै बक्स बनाउन थोरै दिन लाग्छ। त्यही भएर बक्स र डेजको रिलेसन हेर्ने हो भने डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब बक्स र वर्करको रिलेसन के हुन्छ त्यसो भए भन्नु विनिताजी, डाइरेक्टली कि इन्डाइरेक्टली? जे डाइरेक्टली।
डाइरेक्टली।
गुड। किन डाइरेक्टली?
धेरै वर्करले धेरै बक्स बनाउँछ।
धेरै गुड, धेरै वर्करले धेरै बक्स बनाउँछन्, थोरै वर्करले थोरै बक्स बनाउँछन्। सो बक्स र वर्करको रिलेसन के हुन्छ त्यो पनि डाइरेक्टली भयो। यसरी सुरुमा रिलेसन निकाल्ने। क्वेसनमा हामीलाई बक्स निकाल्न सोधेको थियो, त्यही भएर बक्स र डेजको रिलेसन निकाल्यौँ, बक्स र वर्करको रिलेसन निकाल्यौँ। अब यहाँ कुन कुनलाई मल्टिप्लाई गर्ने भन्दै हुनुहुन्छ तपाईँले, ध्यान दिनु। अब हेर्नुहोस्, निकाल्नुपर्ने के हो? बक्स। त सुरुमा बक्सलाई लेख्ने, सुरुमा बक्सलाई लेख्ने। त के छ यहाँ? 15 र यक्स छ, एरो तलबाट गएको छ, यक्सदेखि 15तिर गएको छ, त्यही भएर यक्स बाई 15 लेख्ने, is equal to दिइहाल्ने। सुरुमा निकाल्नु पर्ने कुरालाई एरो जसरी गएको छ त्यसरी लेख्ने, is equal to दिइहाल्ने। अब बाँकी रहेको कुरा लेखेर मल्टिप्लाई गरिदिने हो क्या, बाँकी रहेको जे जे छ नि त्यो लेखेर मल्टिप्लाई गर्ने।
भन्नुको मतलब जस्तो यहाँ वर्कर लेख्ने, वर्करलाई लेख्दा कसरी लेख्नु पर्यो? एरो अनुसार लेख्ने, 12/10 लेख्ने। अर्को के छ? डेज पनि छ, डेज पनि लेख्ने, 3/6 लेखियो। अब मल्टिप्लाई गरिदिने, बाँकी रहेको कुराहरूलाई एरो अनुसार लेखेर मल्टिप्लाई गरिदिने। बुझ्नुभयो कुन कुनलाई मल्टिप्लाई गर्ने बुझ्नुभयो?
अनि त्यो 3/6 चाहिँ किन रेसिप्रोकलमा लेखेको?
किन नगरेको भन्दाखेरि बक्स र डेजको रिलेसन हेर्नु त कस्तो छ, डाइरेक्टली छ कि छैन? धेरै दिनमा धेरै बक्स बनाउन सकिन्छ, डाइरेक्टली प्रोपोर्सनल छ। सो यदि बक्समा तपाईँले यक्स बाई 15 लेख्नु भएको छ भने डेजमा 3/6 लेख्नुपर्छ क्या। यहाँ बक्समा हामीले यक्स बाई 15 लेखेको छ भने डेजमा पनि 3/6 लेख्नुपर्छ, 6/3 लिने होइन। बुझ्यो? जस्तो छ एरो त्यही अनुसार लेख्ने।
हजुर, बुझ्यो।
क्लियर?
Yes sir.
ल अब हिसाब गर्नुहोस्। 3 2 जा 6, 2 6 जा 12, 5 2 जा 10, 5 3 जा 15, 2 3 जा 6। यक्सको भ्यालु कति आयो? 9। त हुने रहेछ अप्सन नम्बर डी। 12 जना कामदारहरूले 3 दिनमा 9वटा बक्स बनाउन सक्ने रहेछन् भन्ने कुरो थाहा पाइयो। अप्सन नम्बर डीमा टिक लगाइयो। सबैले बुझ्नुभयो? यत्रो रिलेसन निकाल्ने हामीले सिकिसक्यौँ यार।
Yes sir.
ल अब यो
बुझेँ सर।
Yes sir.
नयाँ तरिकाको। अब यहाँ एउटा कुरा छ है, यहाँ तपाईँहरू स्योर कन्फ्युज हुनुहुन्छ, हेर्दै जानु है त। क्वेसनले के भनिराखेको छ हेर्नुहोस्। 10 जना मान्छेले दिनको 8 घन्टा काम गर्दाखेरि एउटा काम 12 दिनमा सक्छन् हो। मान्छे दिएको छ, वर्किङ our दिएको छ। वर्किङ our भनेको बुझ्नुहुन्छ नि, दिनमा कति घन्टा काम गर्ने, हप्तामा कति घन्टा, वर्षमा कति घन्टा। यहाँ चाहिँ क्वेसनमा दिनमा कति घन्टा दिएको छ त वर्किङ आवर्स पर डे दिएको छ। दिनमा कति घन्टा काम गर्ने, दिनमा 5 घन्टा, दिनमा 6 घन्टा, दिनमा 8 घन्टा काम गर्ने कि दिनमा 24 घन्टा काम गर्ने कि, वर्किङ our. अर्को काम दिएको छ, अर्को डेज दिएको छ। त 10 जना मान्छेले दिनको 8 घन्टा काम गरे भने एउटा काम, अ पिस अफ वर्क, एउटा कुनै काम 12 दिनमा सकाउँछन् हो। अब निकाल्नु पर्ने के छ, कतिजना कामदारले दिनको 10 घन्टा काम गरे भने त्यही काम, त्यही भनेको त्यही एउटा काम 16 दिनमा सकाउँछन् भनेको छ। कतिजना कामदारले भनेको यक्सजना कामदारले दिनको 10 घन्टा काम गरे भने त्यही एउटा काम 16 दिनमा सकाउँछन्। कामदार निकाल्नु भनेको छ। कतिजना कामदारले दिनको 10 घन्टा काम गरे भने त्यही काम 16 दिनमा सकाउँछन् भनेर हामीलाई दिइराखेको छ हो। त निकाल्नु पर्ने के रहेछ? मान्छे रहेछ, हो कि होइन? मान्छे निकाल्नु पर्ने। त मान्छेसँग अब वर्किङ आवरको रिलेसन, मान्छेसँग वर्कको रिलेसन, मान्छेसँग डेजको रिलेसन निकाल्नुपर्छ हामीले। तर तपाईँले यहाँ ध्यान दिएर हेर्नु, वर्क भनेको माथि पनि 1 छ, तल पनि 1 छ। त्यही भएर हामीले यो वर्कसँगको रिलेसन निकाल्नै परेन के। माथि मुनि सेम छ भने क्यान्सल भइहाल्छ, किन रिलेसन निकालेर टाइम वेस्ट गर्ने, होइन? किन रिलेसन निकालेर टाइम वेस्ट गर्ने? टाइम वेस्ट गर्नु पर्दैन, टाइम हुँदैन इन्ट्रान्समा। सो हामी के गर्छौँ अब, मान्छे र वर्किङ आवरको रिलेसन निकाल्छौँ, मान्छे र डेजको रिलेसन निकाल्छौँ। सुरुमा हामी मान्छे र डेजकै रिलेसन निकालौँ। मान्छे र डेजको रिलेसन के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल कि इन्डाइरेक्टली प्रोपोर्सनल? मान्छे बढ्यो भने डेज के हुन्छ भन्नु त ल? मान्छे र डेजको रिलेसन के हुन्छ? इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छ। कसरी हेर्नु, धेरै मान्छे भयो भने काम गर्न थोरै दिन लाग्छ, थोरै मान्छे भयो भने त्यही काम गर्न धेरै दिन लाग्छ, त इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छ। सो मान्छे तलदेखि माथि छ भने डेज भनेको माथिदेखि तल हुन्छ। यो भयो है। अब मान्छे र वर्किङ आवरको रिलेसन, मान्छे र वर्किङ आवरको रिलेसन निकाल्दाखेरि डेजलाई छुनु भएन है। डेज भनेको कन्स्ट्यान्ट हो, त्यसलाई चलाउन मिल्दैन। कस्तो हुन्छ यसको रिलेसन, मान्छे र वर्किङ आवरको रिलेसन? अब यो चाहिँ अलिकति बुझ्नुपर्छ, ध्यान दिनु है त, ध्यान दिनु ल। त मानिलिउँ कुनै काम छ, घर बनाउने काम होस्, जुनसुकै काम होस्, कुनै काम छ, कुनै काम मानिलिउँ एक दिनमा सकाउनु पर्ने छ है। यो एक दिन भनेको मैले कन्स्ट्यान्ट राखेँ।
अब मान्छे र वर्किङ आवरलाई चलाउँदैछु। त कुनै काम एक दिनमा सकाउनु पर्नेछ। त्यो सकाउनको लागि हेर्नुहोस्, दिनको 8 घन्टा काम गर्दाखेरि, दिनको 8 घन्टा काम गर्दाखेरि कुनै काम एक दिनमा सकाउन मानिलिउँ एकजना मान्छे चाहिन्छ, मानिलिउँ एकजना मान्छे चाहिन्छ, एकजना पनि नभनौँ, 1000जना मान्छे चाहिन्छ। ल हेर्नु है त, एक दिनमा काम सकाउनु पर्नेछ है, काम चाहिँ एक दिनमै सकाउनु पर्नेछ। त दिनको 8 घन्टा काम गर्दाखेरि कुनै काम एक दिनमा सकाउन 1000जना मान्छे चाहिन्छ। त मलाई एउटा कुरा भन्नु, दिनको 24 घन्टा काम गर्दाखेरि त्यही काम एक दिनमा सकाउन कतिजना मान्छे चाहिएला?
3000।
दिनको 8 घन्टा काम गर्दाखेरि 1000जना मान्छे चाहिन्छ भने दिनको 24 घन्टा काम गर्दाखेरि त्यही काम त्यो एक दिनमा सकाउनलाई कति मान्छे चाहिएला?
कम कम चाहिला सर।
थोरै कम चाहिन्छ नि त, होइन? कम चाहिन्छ। 24 घन्टा काम गर्दा त कम चाहियो नि त मान्छे, सो कम मान्छे चाहिन्छ। त वर्किङ our यहाँ बढ्यो भने मेन के हुने रहेछ? घटिने रहेछ। त यहाँ इन्भर्सली प्रोपोर्सनल हुने रहेछ रिलेसन हो। त मान्छे बढ्यो भने वर्किङ our के हुने रहेछ? घटिने रहेछ। रिलेसन पत्ता लाग्यो। अब के गर्ने? अब त्यही तरिका हो नमः शिवाय। निकाल्नुपर्ने मान्छे हो त मान्छेलाई लेख्ने X by 10 is equal to दिइहाल्ने। अब त्यसपछि बाँकी रहेको कुरा लेख्ने, वर्किङ our लेख्ने 8 बाई 10, डेज लेख्ने 12 बाई 16, जसरी एरो छ त्यसरी लेख्ने, मल्टिप्लाई गरिदिने सक्यो काम तमाम। त हेर्नु 10 10 क्यान्सल भयो, 8 2 जा 16, 2 6 जा 12, एक्सको भ्यालु कति आयो? 6। त हाम्रो 6जना मान्छेले दिनको 10 घन्टा काम गरे भने कुनै काम गर्न 16 दिन लाग्ने रहेछ, होइन? त 6जना मान्छे हुनु पर्यो, अप्सन नम्बर डीमा टिक लगाउनु पर्यो। यसरी टक्क लाएर टिक लगाउने।
सर यो एकचोटि फेरि बुझाइदिनु न, त्यो 24 घन्टा त्यो खालको।
यो बुझेनौ? ल ल हेर, ल एक दिनमा काम एक दिनमा काम सकिसक्नु पर्नेछ है।
सर एकचोटि फेरि बुझाइदिनु न।
हेर, एक दिनमा काम सकिसक्नु पर्नेछ। काम पनि एउटा मात्रै काम छ। ल कामलाई पनि मैले कन्सटेन्टै राखिदिएँ, वर्क पनि कन्सटेन्ट राखिदिएको छु। हेर है, यहाँ हामीले अरू बाँकी सबै भेरिएबललाई कन्सटेन्ट राख्नु पर्यो। त एउटा काम, यो एउटा काम भनेको एउटा घर बनाउनु पर्नेछ। एउटा घर एक दिनमा जसरी भए पनि बनाउनु पर्ने छ, यो कहिले पनि चेन्ज हुने छैन। एउटा घर एक दिनमा जसरी पनि बनाउनु पर्नेछ। अब हेर, यदि 1 करोड मान्छेले, यदि 1 करोडजना मान्छेले दिनको 1 घन्टा काम गरे भने दिनको 1 घन्टा काम गर्दाखेरि एउटा घर एक दिनमा बनाइसक्छन्। यानि कि एउटा घर एक दिनमा बनाउनको लागि 1 करोड मान्छेले दिनमा 1 घन्टा काम गर्नु पर्यो। के अरे, यो घर र डे चाहिँ कहिले पनि चेन्ज हुँदैन। एउटा घर एक दिनमा बनाउनको लागि 1 करोड मान्छेले दिनमा 1 घन्टा मात्रै काम गर्नुपर्छ। तर यही एउटा घर त्यही एक दिनमा बनाउनको लागि एकजना मान्छेले दिनको कति घन्टा काम गर्नुपर्छ ल भन? एकजना मान्छेले बनाउनु पर्नेछ,
धेरै
धेरै गर्नुपर्छ नि, होइन? एकदमै धेरै गर्नुपर्छ नि।
हजुर।
1 करोड मान्छेले दिनमा 1 घन्टा गर्दा सक्छन् भने एउटा मान्छेले त कहाँ 1 घन्टा मात्रै गर्यो भने थोरै बन्छ, एक दिन भन्दै भन्दैन। उसले 24 घन्टा गरे पनि सक्दैन होला सायद। यानि कि धेरै काम गर्नुपर्छ। भन्नुको मतलब मान्छे घट्यो भने यहाँ वर्किङ our के भयो? बढ्यो।
Yes sir.
भनेपछि इन्भर्सली प्रोपोर्सनल हुने रहेछ नि त रिलेसन, होइन?
हो सर।
ल यसरी बुझ्ने। मेन भनेको त रिलेसन निकाल्न जान्नु पऱ्यो, सक्यो कि। अलिक दिमाग लगाउनुपर्छ क्या यसमा चाहिँ, अलिक टाउको अलिकति दुख्छ कि कन्चट। ल त्यसो भए लास्ट क्वेसन हेर, आजको लागि लास्ट क्वेसन। तिमीहरूलाई नि म एउटा खतरा तरिका पनि सिकाउँछु। तिमीहरू त्यो खतरा तरिका सिकाइसकेपछि तिमीहरूले भन्छौ सर बेकारको यो तपाईँले भेरिएसन टेक्निक सिकाएर हाम्रो दिमाग खराब गरिदिनु हो भनेर भन्छौ, तर त्यसको लागि टाइम लाग्छ, पर्खाक्छि। अब यो क्वेसन हेर यहाँ, ल यो सल्भ गर त। यहाँ क्वेसनले के भनेको छ?
हेर है यहाँ, यदि 12वटा मेसिनले दिनको 7 घन्टा काम गर्दाखेरि कुनै एउटा काम 18 दिनमा सक्छ। त हेर यहाँ के के छ, एउटा छ मेसिन, अघि मान्छे भए जस्तै अहिले मेसिन हो क्या, अघि 12 जना मान्छे अहिले 12 जना मेसिन। त एउटा छ मेसिन, अर्को छ वर्किङ our per day छ हैन, अर्को काम दिएको छ अनि डेज दिएको छ हो। त 12वटा मेसिनले दिनको 7 घन्टा काम गर्दाखेरि एउटा काम 18 दिनमा सक्छन् अरे, 18 दिनमा सक्छन् अरे। अब क्वेसनले के सोधेको छ, 16वटा मेसिनले दिनको 9 घन्टा काम गर्दाखेरि, दिनको 9 घन्टा काम गर्दाखेरि ट्वाइस the work भनेको 2 गुणा काम, डबल काम कति दिनमा सक्छन्? 16वटा मेसिनले दिनको 9 घन्टा काम गर्दाखेरि डबल काम, 2 गुणा काम भनेको दुईटा काम, अघि एउटा थियो अब डबल भयो, 2 गुणा काम कति दिनमा सक्छन् भनेर सोधेको छ। त यक्स दिनमा सक्छ भनेर मैले माने हो। यहाँसम्म सबैलाई क्लियर छ? कसैलाई के कन्फ्युजन छ? दिएको कुरा मात्रै लेखेको छु, ठिक छ। अब के गर्ने? अब रिलेसन निकाल्ने। मेन लफडा यही हो, रिलेसन निकाल्न। हामीलाई क्वेसनमा सोधेको के हो? डेज सोधेको, त्यही भएर डेज र वर्कको रिलेसन, डेज र वर्किङ आवरको रिलेसन, डेज र मसिनको रिलेसन निकाल्नु पर्यो। सो सुरुमा डेज र वर्ककै रिलेसन निकालौँ। डेज बढ्यो भने वर्किङ our के हुन्छ ल? डेज बढ्यो भने वर्क, सरी डेज बढ्यो भने वर्क के हुन्छ ल भन मलाई। डेज र वर्कको रिलेसन के हुन्छ? रिलेसन भन, रिलेसन डाइरेक्टली इन्डाइरेक्टली के हुन्छ? त हेर, धेरै दिनमा धेरै काम गर्न सकिन्छ, थोरै दिनमा थोरै काम गर्न सकिन्छ, हो कि होइन? त्यही भएर डाइरेक्टली प्रोपोर्सनल हुन्छ। सो डेज बढ्यो भने वर्क पनि बढ्छ, as simple as it is. अब फेरि अब डेज र मेसिनको रिलेसन निकालौँ। मेसिन भनेको त्यही मान्छे भनेको हो क्या, होइन? के हुन्छ रिलेसन? डेज र मेसिनको रिलेसन निकाल्दा अरू कन्सटेन्ट राख्ने, अरूलाई चलाउनु मिल्दैन जहिले पनि, याद गरिराख। डेज र मेसिनको रिलेसन निकाल्दा के हुन्छ होला? त्यही र
Indirect sir.
Indirectly.
धेरै दिनमा कुनै काम सक्नुपर्ने छ भने थोरै मेसिन चाहिन्छ, र एकदम कम दिनमा कुनै काम सक्नु पर्यो भने धेरै मेसिन चाहिन्छ, होइन? जस्तो मानिलिउँ न, एक बोरा कागज चाहिँ त्यो मेसिनले निकाल्नु पर्ने छ। त एक बोरा कागज यदि हेर है, एक बोरा कागज दुईवटा मेसिनले 100 दिनमा निकाल्छ एक बोरा कागज। दुईवटा मेसिनले 100 दिनमा निकाल्छ भने 1 करोडवटा मेसिनले कति दिनमा निकाल्ला एक बोरा कागज? 1 करोडवटा मेसिनले एक सेकेन्डमै फट्टै निकालिदिन्छ, हो कि होइन? एक बोरा कागज त। भन्नुको मतलब मेसिन बढ्यो भने डेज घट्ने रहेछ क्या। सो इन्भर्सली प्रोपोर्सनल हुन्छ यसको रिलेसन। त डेजको एरो तलबाट माथि छ भने मेसिनको एरो माथिबाट तल हुन्छ। अब मलाई भन, बुझ्यो नि यो होइन? नबुझ्ने छ कोही? अब यहाँ मेन चाहिँ यो हो, वर्किङ our आएपछि तिमीहरूको खुट्टा लिक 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 हुन थाल्छ क्या वर्किङ our आएपछि। आशिष भन त, केही होइन ल। अब डेज र वर्किङ आवरको रिलेसन निकाल मलाई भन ल, के हुन्छ होला? डाइरेक्टली कि इन्डाइरेक्टली हुन्छ डेज र वर्किङ आवरको रिलेसन?
Indirectly sir.
Indirectly हुन्छ। कसरी इन्डाइरेक्टली हुन्छ ल भन त?
बढी आवर काम गर्यो भने चाहिँ कम दिन लाग्छ।
हो, ठ्याक्कै पक्रियो। यदि हामीले धेरै धेरै समयसम्म काम गऱ्यौँ भने, भनेको दिनमा हामीले धेरै घन्टा काम गऱ्यौँ भने कुनै काम सक्न हामीलाई थोरै टाइम लाग्छ। जस्तो यसरी बुझ, कुनै एउटा काम छ। अब एउटा काम भनेको के बुझ न ल, एक बोरा कागज निकाल्नु पर्ने छ, यो जहिले पनि सेम, मेसिन पनि सेम, एउटै मात्रै मेसिन छ, मेसिन पनि सेमै राख, चेन्ज गर्न मिलेन। त हेर, यदि एक बोरा कागज एउटा मेसिनले निकाल्नु पर्ने छ है, यदि एउटा मेसिनले एक बोरा कागज चाहिँ मानिलिउँ एक दिनमा निकाल्नु पर्नेछ र एक दिनमा निकाल्नको लागि दिनमा उसले 24 घन्टा काम गर्नुपर्छ, 24 घन्टा काम गर्नुपर्छ। एउटा मेसिनले एक बोरा कागज चाहिँ यदि एक दिनमा निकाल्नु पर्यो भने दिनमा 24 घन्टा काम गर्नुपर्छ। तर त्यही एउटा मेसिनले त्यही एक बोरा कागज 100 दिनमा निकाल्नु पर्यो भने दिनमा 24 घन्टा काम गर्नुपर्छ? पर्दै पर्दैन।
पर्दैन।
थोरै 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 गर्दै निकाल्न सक्छ नि त, होइन? कम समय काम गर्नुपर्छ। त इन्डाइरेक्टली प्रोपोर्सनल भयो नि त रिलेसन डेज र वर्किङ आवरको। त डेज बढ्यो भने के भयो? वर्किङ our घट्यो, यसको एरो तलपट्टि हुने भयो। ल, अब तिमीहरूले गर्ने त्यही हो, निकाल्नु पर्ने के छ? डेज, एक्स बाई 18 लेख्ने, इक्वल टु दिइहाल्ने। अब बाँकी रहेको कुरा लेख्ने, मेसिन लेख 12/16, वर्किङ our लेख 7/9, वर्क लेख 2/1, सबैलाई मल्टिप्लाई गरिदिउँ, कति आउँछ त्यही हो एन्सर। ल हेर, 9 2 जा 18, 2 8 जा 16, 2 4 जा 8, 4 3 जा 12, एक्सको भ्यालु कति आयो? 21। भनेपछि 21 दिन लाग्ने रहेछ। 16वटा मेसिनलाई दिनको 9 घन्टा काम गरेर यदि डबल काम गर्नु पर्यो भने 21 दिन लाग्ने रहेछ। सबैले बुझ्यौ? कसैलाई केही कन्फ्युजन छ? त यहाँ मेन लफडा रहेछ रिलेसनको। रिलेसन निकाल्नको लागि चाहिँ हामीले आफ्नो दिमागलाई अलिकति ख्याउनु पर्यो क्या, दिमागको युज गर्नु पर्यो क्या। त्यो युज नगरेको दिमागलाई त कहिले युजमा ल्याउँछौ तिमीहरू? त्यही भएर युज गर्नुपर्छ, अनि सकिन्छ। अब सर होइन सर, म त यति अल्छी छु, शरीर त मलाई छोडिदिनु, मलाई दिमाग लगाउन पनि मन लाग्दैन भन्ने जो छन् उनीहरू त चुल्लुभर पानीमा डुब मर्दा हुन्छ भनेर म भन्दै भन्दिनँ, किनकि उनीहरूको लागि पनि मैले सजिलो बनाइदिन्छु। त कसरी सर भन्छ भने यसरी हेर, यहाँ एउटा फर्मुला याद गर, एउटा फर्मुला याद गर। के फर्मुला? मैले मेहनत गर्नुपर्छ भन्ने फर्मुला। कुन फर्मुला अरे? मैले मेहनत गर्नुपर्छ भन्ने फर्मुला याद गर्यो भने तिमीहरूले सक्छौ है। हेर ल, फर्मुला याद गरेँ भनेको मैले, यादै गर फर्मुला। हेर यहाँ फर्मुला भनिदिन्छु। के हो फर्मुला? HMD by W. के अरे? HMD by W, HMD by W, HMD by W. अथवा तिमीहरूले यसरी पनि भन्न सक्छौ, महेन्द्र सिंह धोनी को हो? विकेट किपर हो। महेन्द्र सिंह धोनी भनेको विकेट किपर हो कि होइन? त महेन्द्र सिंह धोनी भनेको विकेट किपर हो।
क्याप्टेन हो।
MSD by W जसरी याद गर, Mahendra Singh Dhoni is wicket keeper, MSD by W. त यो यसलाई चाहिँ मैले एच बनाइदिन्छु क्या, त्यति त हो फरक, एसलाई एच बनाइदिएको हो क्या। त महेन्द्रको एमएच, डीबाट धोनी, महेन्द्र सिंह धोनी विकेट किपर हो। यो formula M1 H1 D1 by W1 is equal to M2 H2 D2 by W2 गरेर रिलेसन सिलेसन केही निकाल्नु पर्दैन, केही पर्दैन। अब यहाँ के हो त यो M1 भनेको भन्दा, M भनेको मान्छे, H भनेको वर्किङ our, H भनेको वर्किङ our, D भनेको डेज, W भनेको वर्क हो क्या, बुझ्यौ? जस्तो यो क्वेसनमा हेर, यो क्वेसनमा हेर त, यहाँ यो फर्स्ट केस हो, यो सेकेन्ड केस हो कि होइन भन त। त यहाँ M1 को भ्यालु कति छ? 12वटा machine. Working our H1 भनेको 7 घन्टा, W1 भनेको 1 छ, D1 भनेको 18 छ हो। सेकेन्ड केसमा हेर, M2 भनेको 16, H2 भनेको 9, W2 भनेको 2, D2 भनेको X हो कि होइन? अब यो फर्मुलामा हाल त ट्याक्क लाएर 12 into 7 into 18 by 1 is equal to 16 into 9 into x by 2। अब हिसाब किताब गर, 2 8 जा 16, 2 8 जा 16, 9 2 जा 18, 2 4 जा 8, 4 3 जा 12, त 7 3 जा कति भयो? 21। एक्सको भ्यालु आयो 21। काम तमाम।
अब अघि त्यत्रो दिमाग खराब गरेर निकालेको होइन?
सर, वर्क आएन भने चाहिँ गर्ने सर?
हजुर?
वर्क आएन भने चाहिँ गर्ने सर?
ओको पहल, मलाई थाहा थियो तिमीहरू यही सोध्छौ भनेर। अब हेर है, यो जुन फर्मुला छ, यो फर्मुला हामीलाई यो चारवटा भेरिएबल दिएको बेलामा हामीले युज गर्छौँ। मान्छे, वर्किङ our, work र डेज दिएको छ भने हामीले यो युज गर्छौँ, हो कि होइन? अब यहाँ हेर त, यहाँ त तिनवटा भेरिएबल मात्रै छ, वर्क छैन। अगाडि तिमीहरूले हेर्दै गयो भने यहाँ त दुईटा भेरिएबल मात्रै छ, वर्किङ our पनि छैन, अर्को के छैन, वर्क पनि छैन। यस्तो बेलामा त के गर्ने सर, यहाँ युज हुँदैन फर्मुला? के कहाँ युज हुँदैन, सबैमा युज हुन्छ। ल हेर्दै जाऊ, जस्तो यो तिनवटामा युज गरेर देखाइदिन्छु। हेर यहाँ, यो केसमा हेर त, फर्स्ट केस र सेकेन्ड केस। M1 भनेको 10, H1 भनेको 8, D1 भनेको 12, M2 भनेको एक्स, H2 भनेको 10, D2 भनेको 16। अब वर्क दिएको छैन नि त, W1लाई पनि 1 मानिदिने, W2लाई पनि 1 मानिदिने, नदिएको कुरालाई 1 मानिदिने, सक्यो। नदिएको कुरालाई के मानिदिने? 1 मानिदिने। त्यसपछि के अरे, महेन्द्र सिंह धोनी हुन् विकेट किपर। त यहाँ M1 H1 D1 by W1 is equal to M2 H2 D2 by W2। Put the value, get the answer. 6 नै आउँछ, हेर्दै जाउँ, यहाँ जादु हो यो। 10 into 8 into 12 by 1, X into 10 into 16 by 1। ल हेर यहाँ 10 र 10 कटो कटो, 8 2 जा 16 भयो भयो, 2 6 जा 12 भयो भयो, एक्सको भ्यालु कति आयो? 6। बुझ्यो? दुईवटा भएकोलाई के गर्ने? त्यही हो क्या अमितजी, त्यही हो, नदिएको कुराहरूलाई 1 मान्ने। तपाईँलाई मानिलिउँ मान्छे र डेज दिएको छ, वर्किङ our र वर्क दिएको छैन, वर्किङ आवरलाई पनि 1 मानिदिनु, वर्कलाई पनि 1 मानिदिनु, सक्यो। दुइटैलाई, 1लाई पनि 2लाई पनि, दुइटैलाई 1, होइन त? हो, यसरी गराउने भइगयो। के को रिलेसन फिलेसन निकालेर दिमाग खराब गर्नुपर्छ होइन? त्यो हो सर्टकट तरिका। अब तपाईँलाई मैले यो सुरुमै नसिकाएको क्या, किन नसिकाएको भन्दाखेरि सुरुमा त विद्यार्थीको दिमाग खराब गर्नुपर्छ नि त, होइन? अब सुरुमै मैले यो सिकाइदिएको भए तपाईँहरू थोरै भेरिएसन मेथड पढ्नुहुन्थ्यो, हो कि होइन? सुरुमै यो सिकाइदिएको भए भेरिएसन मेथड त पढ्नु हुँदैन थियो तपाईँहरू। भेरिएसन मेथड त पढ्नु पऱ्यो नि त। दिमाग मैले यत्रो दिमाग खराब गरेको छु भेरिएसन मेथड पढेर, तपाईँले दिमाग खराब नगर्ने? तपाईँको युज नभएको दिमागलाई युज गराउनु परेन जबरजस्ती? त जबरजस्ती युज गराउनको लागि मैले स्ट्राटेजी, रणनीति बनाएको थिएँ क्या। म रणनीतिमा सफल भएँ, तपाईँ हार्नुभयो। हेर्नु, यसरी सिकाउने हो क्या टिचरले स्टुडेन्टलाई। अब सर के यो फर्मुला हामीले जहाँ पनि युज गर्न मिल्छ त भन्दाखेरि अह, फर्मुलाहरूको सर्टेन लिमिटेसन्स हुन्छ क्या। जस्तो पनि क्वेसन्समा हामीले युज गर्न सक्दैनौँ, अलिक अलिक एक्स्ट्रा टाइपको क्वेसन आयो भने यो फर्मुला हामीले युजै गर्न सक्दैनौँ। त्यस्तो बेलामा भेरिएसन मेथड काम लाग्न सक्छ क्या। त्यस्तो बेलामा चाहिँ भेरिएसन मेथड काम लाग्न सक्छ। त्यही भएर त भेरिएसन मेथड पढाएको त, बिना काम थोरै पढाएको हो, काम छ त्यसको पनि। त कहिलेकाहीँ तपाईँ एकदम कन्फ्युजन हुनुभयो कि ओ यो फर्मुलाबाट मिल्दैन कि जस्तो कन्फ्युजन लाग्यो भने टक्क लाएर भेरिएसनबाट गरिदिने, काम तमाम, पैसा हजम। बुझ्यो? त आजलाई यति नै भयो। भोलिको लागि होमवर्क एउटा क्वेसन यो सबैले स्क्रिनसट गरौँ र यो क्वेसन गरेर लिएर आउँ।
सर।
हजुर।
अनि यस्तो टु म्यान अनि थ्री बोइज त्यो वाला के सर?
टु म्यान थ्री बोइज के भयो त?
टु म्यान एन्ड थ्री बोइजले यति गर्दछ अनि फोर बोइजले थ्री म्यानबाट यतिवटा काम गर्दछ भने कसरी गर्ने सर?
हो, त्यो मिल्दैन नि त। त्यो त अब त्यसको लागि नयाँ तरिका छ, अर्कै तरिका छ। त्यो त हामी भोलि पढिहाल्छौँ नि।
हुन्छ सर।
इन्ट्रान्समा पेपर भनेको इङ्ग्लिस ल्याङ्ग्वेजमा सोध्छ। सिटिभिटीलाई इङ्ग्लिस नेपाली दुवै हुन्छ, अरूलाई चाहिँ इङ्ग्लिसै हो, नेपाली सेपाली हुँदैन।
सर, यो मेथड चाहिँ कुनमा लाग्छ कुनमा लाग्दैन भनेर चाहिँ कसरी थाहा पाउने?